यहाँहरू सम्पूर्णलाई नमस्कार। एग्री वर्ल्ड युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म सधैँको जस्तै तपाईँहरूलाई आज पनि यस एग्री वर्ल्ड युट्युब च्यानलबाट महत्त्वपूर्ण विषयमा चाहिँ एउटा सामग्री सम्प्रेषण गर्न जाँदैछु। यस सामग्रीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँहरूको सुझाव, सल्लाह र प्रतिक्रियाको लागि पनि म अत्यन्त धेरै अपेक्षा राखेको छु र आभारी पनि छु। म सधैँको जस्तै तपाईँहरूलाई आज पनि एउटा महत्त्वपूर्ण विषयमा चाहिँ छलफल गर्न जाँदैछु, जुन विषयवस्तु तपाईँहरूले थम्बनेलमा पनि देखिसक्नु भएको होला र यहाँ स्क्रिनमा पनि तपाईँहरूलाई सेयर गरिरहेको छु। आरबिपिआर यानि कि Rapid Bioassay of Pesticide Residue Analysis भनेर भन्छौँ, जसलाई हामीले नेपालीमा विषादी अवशेष द्रुत विश्लेषण भनेर भन्छौँ। कृषि सेवा अन्तर्गत तपाईँहरूलाई चौथो, पाँचौँ लगायतका विभिन्न तहमा, सङ्घ, प्रदेश, स्थानीय तह लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जामहरूमा चाहिँ यस टपिकबाट प्रश्नहरू फ्रिक्वेन्टली सोधिरहेको छ। यसकारण म तपाईँहरूलाई आजको यो सामग्रीमा यसको बारेमा, यसको परिचय, यसको चाहिँ इतिहास, अनि नेपालमा अथवा विश्वमा चाहिँ एनालाइसिसका तरिकाहरू, नेपालमा चाहिँ प्रयोगशालामा कसरी गरिरहेको छ र कहाँ कहाँ यसका इकाइहरू छन् लगायतका कुराहरू म आजको यस सामग्रीमा तपाईँहरूलाई चाहिँ विस्तृतमा जानकारी गराउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके, अब ढिलो नगरिकन आजको सामग्रीलाई चाहिँ सुरु गरौँ। आरबिपिआर, जसलाई हामीले Rapid Bioassay of Pesticide Residue Analysis अथवा विषादी अवशेष द्रुत विश्लेषण भनेर भन्छौँ। अब यो आरबिपिआर बुझ्नुभन्दा अगाडि तपाईँहरूलाई केही टर्मिनोलोजीहरू, केही शब्दावलीहरूको बारेमा बुझ्नुपर्छ। जस्तै विषादी अवशेष द्रुत विश्लेषण भन्नाले के बुझिन्छ होइन, अथवा विषादी अवशेष भनेको के हो भन्ने विषयमा चाहिँ यहाँनिर म थोरै चर्चा गर्नेछु। विषादी अवशेष द्रुत विश्लेषण भन्नाले जुन हाम्रो कृषि उपज हुन्छ, त्यो कृषि उपजमा चाहिँ तोकिएको मापदण्ड अनुसारको विषादीले गर्ने असर वा विषादीको मात्रा शीघ्र पत्ता लगाउने कार्य वा विधि भनेकै के हो त भन्दाखेरि आरबिपिआर हो। हामीलाई यो कहिलेकाहीँ चाहिँ सर्ट क्वेसनमा चाहिँ सोधिन सक्छ साथीहरू है, यो तपाईँले ख्याल गर्नुहोला। कहिलेकाहीँ हामीलाई सेकेन्ड पेपरमा चाहिँ सर्ट क्वेसनमा सोधिन सक्छ, विषादी अवशेष द्रुत विश्लेषण यानि कि आरबिपिआर भन्नाले के बुझिन्छ भनेर आयो भने यो डेफिनेसन हामीले लेख्नुपर्ने हुन्छ। यो नेपाल सरकारको चाहिँ आधिकारिक मेटेरियलमा अथवा सामग्रीमा भएको अथवा यो तपाईँहरूलाई चाहिँ मैले यो आरबिपिआर सञ्चालन निर्देशिका 2075बाट जस्ताको त्यस्तै यो परिभाषाहरू यहाँनिर सम्प्रेषण गर्दैछु। त्यसपछि रोकावट दर भन्ने छ। हामीले मुख्य हेर्ने भनेको आरबिपिआरमा चाहिँ एसिएचई, जसलाई हामीले एसिटाइल कोलिनेस्टरेज इन्जाइम भनेर भन्छौँ। यो भनेको हाम्रो नेचुरल्ली हाम्रो बडीमा त पाउँछ, तर हामीले आर्टिफिसियल एसिएचईको प्रयोग गर्छौँ, जुन चाहिँ झिङ्गाको मस्तिष्कबाट चाहिँ निकालिएको हुन्छ। त्यही एसिएचईको चाहिँ रुकावट दर हामीले हेर्छौँ, जसलाई चाहिँ हामीले इन्हिबिसन पर्सेन्टेज भनेर भन्छौँ। यो भन्नाले विषादीको कारणले मानिस वा जनावरमा हुने इन्जाइम, जसलाई हामीले एसिटाइल कोलिनेस्टरेज इन्जाइम भनेर भन्छौँ। यहाँनिर चाहिँ कन्टेन्टमा कोलिनेस्टरेज भनेर लेखेको छ, यसलाई तपाईँहरूले चाहिँ एसिटाइल कोलिनेस्टरेज इन्जाइम अथवा यो इन्जाइम भन्नाले चाहिँ एसिएचई हो भनेर चाहिँ बुझ्नु होला है। साथीहरूले चाहिँ यो इन्जाइम भन्ने बित्तिकै एसिएचई यानि कि एसिटाइल कोलिनेस्टरेज इन्जाइम हो भनेर बुझ्नु होला। अब अर्को छ बिरुवा उपज। बिरुवा उपज भन्नाले बिरुवा वा बिरुवा जन्ने सामग्री अथवा उपजहरू भन्ने बुझिहाल्नुहुन्छ। विसर्जन। विसर्जन भन्नाले परीक्षण गर्दा खान अयोग्य देखिएका वनस्पतिजन्य उत्पादन तथा उप उत्पादनको सुरक्षित तवरले नष्ट गरिने कार्यलाई चाहिँ विसर्जन भनेर बुझिन्छ। यो भनेको त्यति धेरै ठुलो कुरा भएन। विषादी। अब विषादी भन्नाले यहाँनिर हामीले विषादीको सामान्य बुझाइ फरक छ, तर यहाँ दिएको डेफिनेसन चाहिँ के हो त भन्दाखेरि हाम्रो विषादी व्यवस्थापन ऐन 2076 साथीहरूले पक्कै पनि पढ्नु भएको छ। विषादी व्यवस्थापन ऐन 2076ले विषाद दिए अनुसारको विषादीको परिभाषाले के भनेको छ त भन्दाखेरि विषादी भन्नाले त्यस्तो खालको जैविक तथा रासायनिक पदार्थहरू चाहिँ पर्दछन्, जस अन्तर्गत हामीले सुनेको जस्तै एट्र्याक्टेन्ट रिपेलेन्ट्सहरू है, एट्र्याक्टेन्ट रिपेलेन्ट्स भयो, त्यसपछि फेरोमोन्सहरू भयो, इन्सेक्ट ग्रोथ रेगुलेटर आइजिआर भयो, त्यसपछि आएर प्लान्ट ग्रोथ रेगुलेटर पिजिआर भयो, त्यसपछि डिफोलेन्टहरू भए, त्यसपछि आएर तपाईँको डेसिकेन्टहरू भए हो, थिनिङ मेटेरियलहरू भए, यो सबै पदार्थ यस्ता किसिमका रासायनिक तथा जैविक पदार्थहरूलाई चाहिँ विषादीको रूपमा चाहिँ उदाहरणको लागि चाहिँ के दिएको छ त भन्दाखेरि विषादी व्यवस्थापन ऐन 2076ले जीवनाशक विषादीको परिभाषामा चाहिँ यी कुराहरू उल्लेख गरेको छ। यसकारण हामीले विषादी भन्नाले यो सबै कुराहरूलाई चाहिँ सम्झिनुपर्ने हुन्छ। अब सामान्य अर्थमा त हाम्रो जैविक, प्राङ्गारिक तथा रासायनिक है, जस्तो सुकै पदार्थहरू जुन चाहिँ हाम्रो मानिस र मानवजन्य जस्तै बिरुवा, रुख, पशुपन्छी, कृषिजन्य पदार्थ, वन पैदावार होइन, यिनीहरूलाई चाहिँ के गर्ने त असर पुर्याउने जति पनि शत्रुजीवहरू छन् तिनीहरूको व्यवस्थापनको लागि प्रयोग गरिने जति पनि जैविक तथा रासायनिक चाहिँ पदार्थहरू छ त्यसलाई हामीले विषादी भन्छौँ सामान्य अर्थमा। तर जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 ले विषादीको परिभाषा अन्तर्गत चाहिँ यस्ता खालका पदार्थहरूलाई पनि विषादी अन्तर्गत अथवा उदाहरणमा चाहिँ राखेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यसै गरी विषादी अवशेष भन्ने छ। अब के हो त विषादी अवशेष, जसलाई हामीले पेस्टिसाइड रेसिड्यू भनेर भनिन्छ। विषादी अवशेष भन्नाले बाली बिरुवामा विषादी छरिसकेपछि निश्चित समयसम्म सो विषादीको सक्रिय तत्त्वहरूको बालीमा रहेको मात्रा सम्झिनुपर्छ। भनेको हामीले विषादीलाई खेतबारीमा प्रयोग गऱ्यौँ होइन, हाम्रो खडा बालीमा प्रयोग गऱ्यौँ, तर अब त्यो खाद्यान्न बालीहरू हाम्रो प्लेटसम्म आइपुग्दासम्म ती खाद्यान्न बालीहरूमा अब हामीले त्यो प्लेटमा आइसकेको खाद्यान्न बालीमा विषादीको अवशेष अथवा विषादीको मात्रा कति रह्यो भनेर हामीले चाहिँ चेक जाँच गरिन्छ, जसलाई हामीले के भन्छौँ त विषादी अवशेष भनेर भन्छौँ। त्यसै गरी यहाँ अर्को शब्दावली ब्ल्याङ्क भन्ने छ। ब्ल्याङ्क भनेको हाम्रो चाहिँ परीक्षणको क्रममा केही पनि नमिसाइएको अथवा भनौँ न त्यसमा चाहिँ विषादी पूर्ण रूपमा चाहिँ नरहेको नमुनालाई हामीले के भन्छौँ त ब्ल्याङ्क नमुना भनेर भन्छौँ। अथवा ब्ल्याङ्कलाई हामीले के पनि भन्न सक्छौँ त भन्दाखेरि स्ट्यान्डर्ड स्याम्पल अथवा स्ट्यान्डर्ड नमुना भनेर पनि भन्न सकिन्छ। यो ब्ल्याङ्क अब हाम्रो बिचमा यो एनालाइसिसको प्रक्रियामा आउने भएको हुनाले तपाईँहरूले यति शब्दावलीहरूलाई चाहिँ अलिकति ध्यान दिनुपर्नेछ। यो जस्ताको त्यस्तै मैले यहाँ साभार गरेको छु, यो तपाईँहरूले एकचोटि हेर्नुहोला है त। अब हामी जाउँ आरबिपिआर सम्बन्धी केही विशेष जानकारी। अब हामीलाई इक्जाम प्याटर्न तपाईँहरूलाई पक्कै पनि थाहा छ, First paper objective, second paper subjective लिखित टाइपको छ। अब फर्स्ट पेपरमा हामीलाई आवश्यक भने जस्तै आरबिपिआरको सुरुवात कहाँदेखि भयो भन्यो भने हाम्रो चाहिँ ताइवान एग्रिकल्चर रिसर्च इन्स्टिट्युट भनेको ताइवानबाट चाहिँ हाम्रो के भयो त यो आरबिपिआरको सुरुवात सन् 1985मा भएको भनेर हामीले चाहिँ हिस्ट्रीमा भेट्न सक्छौँ। र नेपालको सन्दर्भमा चाहिँ विक्रम सम्वत 2071 साल 3 महिना 4 गते चाहिँ के भएको थियो त यो हाम्रो चाहिँ नेपालमा सुरु भएको केन्द्रीय कृषि प्रयोगशाला माता रहेर कालीमाटी फलफुल तथा तरकारी थोक बजारबाट चाहिँ सुरुवात भएको भन्ने चाहिँ हामीले हिस्ट्रीमा चाहिँ पढ्न पाउँछौँ। यो हाम्रो इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले पनि इम्पोर्टेन्ट छ है त। विश्वमा चाहिँ ताइवानदेखि सुरु भयो, नेपालमा चाहिँ कहाँ भयो त केन्द्रीय कृषि प्रयोगशाला हरियो वन ललितपुर माता चाहिँ कालीमाटी फलफुल तथा तरकारी थोक बजारबाट सुरुवात भएको भन्ने छ। त्यसै गरी विषादी औषधि दुध विश्लेषण कार्यक्रम निर्देशिका 2071 खारेज भएको। सुरुमा हाम्रो पहिलो निर्देशिका चाहिँ 2071 बनेर यो चाहिँ कार्य सुचारू भएको थियो। 2071को पहिलो संशोधन 2074 आयो। त्यसपछि चाहिँ 2071 नै हाम्रो निर्देशिका चाहिँ खारेज भएर हाल सञ्चालनमा रहेको निर्देशिका भनेको 2075 साल 9 महिना 20 गते चाहिँ आएको निर्देशिका 2075 अहिले कार्यान्वयनमा रहेको छ भनेर साथीहरूले चाहिँ ख्याल गर्नुहोला। त्यसपछि स्थापना कालमा केन्द्रीय प्रयोगशाला मात्र 7वटा इकाइ स्थापना गरी सञ्चालन गरे तापनि हाल देशभर 12वटा इकाइ सञ्चालनमा रहेका छन् भन्ने छ। अब अहिले धेरै साथीहरूले यो प्रश्न गरिराख्नुहुन्छ कतिवटा इकाइहरू छन् भनेर। अब के बुझ्नु पर्यो भन्दा यो केन्द्रीय कृषि प्रयोगशाला मात्र चाहिँ कालीमाटी सँगसँगै गरेर है त अन्य देशको 6वटा स्थान प्लस कालीमाटी गरेर 7वटा इकाइहरू चाहिँ थियो कुनै समय। तर अहिले के गरेको छ भन्दाखेरि यसको सेवालाई चाहिँ बढाएर अहिले चाहिँ के गरेको छ केन्द्रीय कृषि प्रयोगशाला मातहत नै रहने गरी देशभरका 12वटा इकाइहरू चाहिँ सञ्चालनमा छन् है। यो भनेको हाम्रो सेन्ट्रल ल्याब अन्तर्गत नै रहेर काम गर्नेहरू 12वटा इकाइहरू भए, 7देखि अहिले चाहिँ तपाईँको 12वटा भयो। त्यसपछि अब यी 12वटा इकाइहरू कहाँ कहाँ छन् भनेर तपाईँले हेर्न चाहनुहुन्छ भने चाहिँ मैले यहाँ म्यापिङमै राखिदिएको छु। जस्ताको जस्तै अतेरिया कैलाली, वीरेन्द्रनगर सुर्खेत, नेपालगञ्ज बाँके, बुटवल रूपन्देही, पोखरा कास्की, काउसती नवलपुर, त्यसपछि आएर कालीमाटी काठमाडौँ, त्यसपछि आएर नवलपुर सर्लाही, सिन्धुली माडी सिन्धुली, ढल्केबर धनुषा, धरान सुनसरी र बिर्तामोड झापा गरेर चाहिँ हाम्रो ठ्याक्कै कतिवटा त 12वटा आरबिपिआर परीक्षण इकाइहरू चाहिँ देशैभर स्थापना भएर काम गरिरहेको अवस्था छ। कुनै समय हामीले चाहिँ 7वटा इकाइहरू भनेर पढ्थ्यौँ भने अहिले चाहिँ 12वटा छ। र यसै गरी अहिले फेरि हाम्रो यो त अब केन्द्रीय कृषि प्रयोगशाला भन्ने बित्तिकै हामी यता कृषि विभागतिर गयौँ। अब हाम्रो अर्को विभाग भनेको चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पनि के गरेको छ त भन्दाखेरि देशको विभिन्न सीमानाकाहरूमा चाहिँ 16वटा आरबिपिआर युनिटहरू चाहिँ स्थापना गरेर काम गरिरहेको छ। अब त्यो 16वटा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको छुट्टी भयो। कृषि विभाग अन्तर्गत चाहिँ केन्द्रीय कृषि प्रयोगशाला जुन छ यसले चाहिँ के गरेको छ त भन्दा 7वटा इकाइलाई बढाएर अहिले सेवालाई चाहिँ अलिकति बढाएर चाहिँ 12वटा इकाइहरू चाहिँ यहाँनिर अहिले हाल कार्यरत छन् भनेर चाहिँ साथीहरूले बुझ्नु होला है। यो नितान्त केन्द्रीय कृषि प्रयोगशालाको चाहिँ 12वटा इकाइहरू हो, जुन चाहिँ 7वटाबाट बढाएर अहिले 12वटा छ भनेर बुझ्नु होला है त। अब यसै गरी आरबिपिआर परीक्षणका तरिकाहरू। अब आरबिपिआर यानि कि rapid bioassay of pesticide residue एनालाइसिसको लागि के कस्ता तरिकाहरू अवलम्बन गरिएका छन् त हालसम्म भन्दा पहिलो नम्बरमा छ एसिएचई टेस्ट, जसलाई हामीले स्पेक्ट्रोफोटोमेट्री टेस्ट अथवा स्पेक्ट्रोफोटोमेट्री मेथड भनेर पनि भन्छौँ हो। यो भनेको नेपालमा गरिने अथवा नेपालमा प्रचलित तरिका भनेको यही हो, जसले हामीले अर्गानोफोस्फोरस र कार्बामेट समूहका विषादीहरूको अवशेष विश्लेषण गर्न चाहिँ प्रयोग गरिन्छ। यो नेपालमा अवलम्बन गरेको यही हो। त्यसपछि यसका अलावा चाहिँ अन्य कस्ता प्रविधिहरू छन् भन्दा जस्तै सेकेन्डमा छ डिटिसी, जसले हामीले डिरेक्ट टु कन्ज्युमर भनिन्छ। यो एक किसिमको चाहिँ किट हो है। आरबिपिआर एनालाइसिसको लागि चाहिँ डिटिसी एउटा किट हो। यो भनेको तरकारी बालीमा ढुसीनाशक विषादीको अवशेष विश्लेषणको लागि प्रयोग गरिन्छ। त्यसपछि अर्को छ त्यस्तै गरी पिवाई टेस्ट किट, जुन चाहिँ पाइरेथ्रोइड समूहको चाहिँ विषादी अवशेष विश्लेषणको लागि प्रयोग गरिन्छ। त्यसै गरी जिसी भन्ने छ। जिसी भनेको हामीले ग्यास क्रोमाटोग्राफी भनेर भन्छ। जिसी, एलसी अथवा एमसी जस्ता क्रोमाटोग्राफी प्रविधि अवलम्बन गरेर हामीले आरबिपिआर चाहिँ एनालाइसिस गर्न सकिन्छ। यो भनेको विभिन्न समूहको विषादीको लागि अलिकति यो क्रोमाटोग्राफी भन्ने बित्तिकै अलिकति एडभान्स टेक्नोलोजी है। आरबिपिआरको हाम्रो जुन एसिएचई अथवा स्पेक्ट्रोफोटोमेट्री भन्दा अझै बढी चाहिँ एडभान्स टेक्नोलोजी हो, जसलाई हामीले ग्यास क्रोमाटोग्राफी भनेर भनिन्छ। यो चाहिँ नेपालमा अवलम्बन गरिएको चाहिँ छैन, विश्वमा चाहिँ विभिन्न देशहरूमा यसले काम गरिरहेको छ। त्यसै गरी बिटी टेस्ट भनेको छ। बिटी भनेको जुन हाम्रो सूक्ष्मजैविक क्रियाकलाप अथवा सूक्ष्मजीवमा आधारित, जसले हामीले चाहिँ ब्यासिलस थुरिन्जेन्सिस भन्ने जुन ब्याक्टेरिया छ, त्यही ब्यासिलस थुरिन्जेन्सिसको सेन्सिटिभिटीको आधारमा चाहिँ हामीले के गरिन्छ त आरबिपिआर एनालाइसिस गरिन्छ। त्यसलाई हामीले के भन्छौँ, बिटी टेस्ट भनेर चाहिँ भन्छौँ है। यसरी हाम्रो आरबिपिआर चेक जाँचको लागि अथवा एनालाइसिसको लागि उपलब्ध तरिकाहरू चाहिँ यिनी हुन्। तर नेपालमा अवलम्बन गरेको चाहिँ यो एक नम्बरको हो भनेर साथीहरूले चाहिँ बुझ्नु होला है त। एसिएचई टेस्ट अथवा जसलाई हामीले स्पेक्ट्रोफोटोमेट्री टेस्ट भनिन्छ, यसबाट हामीले अर्गानोफोस्फोरस र कार्बामेट्स ग्रुप अफ पेस्टिसाइड चाहिँ एनालाइसिस गरिरहेको अवस्था छ। अब यसपछि नेपालमा अवलम्बन गरेको तरिका अथवा प्रक्रिया भनेको छ। जस्तै हामीले भन्यौँ नेपालमा चाहिँ विभिन्न उपलब्ध तरिकाहरूमध्ये नेपालमा चाहिँ अब जुन हाम्रो 12वटा युनिट छ, ती युनिटहरूले चाहिँ युनिटहरूमा भएको प्रयोगशालामा चाहिँ एसिएचई अथवा स्पेक्ट्रोफोटोमेट्री चाहिँ टेस्ट गरिरहेछ। अब यसको प्रक्रिया के छ त अथवा यसमा चाहिँ प्रोसिड्युर, यसको ल्याबोरेटरी प्रोसिड्युरको बारेमा चाहिँ थोरै बुझौँ है त, अथवा यो कसरी गरिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यसको प्रक्रिया, यसको चाहिँ वर्किङ प्रिन्सिपल म सजिलो तरिकाले चाहिँ बुझाउने प्रयास गर्नेछु। अब यसमा छ प्रक्रियामा चाहिँ हामीले सबैभन्दा पहिला के गर्छौँ, फलफुल तथा तरकारीको नमुना लिन्छौँ, स्याम्पल कलेक्सन गर्छौँ। स्याम्पल कलेक्सन गर्दाखेरि चाहिँ सबैभन्दा पहिलो स्टेपमा हामी के गर्छौँ भन्दा रिप्रेजेन्टेटिभ स्याम्पल है, सबैलाई चाहिँ प्रतिनिधित्व गर्ने गरी हामीले 250 ग्रामको के गर्छौँ त फलफुल तथा तरकारीको चाहिँ स्याम्पल लिन्छौँ। अब यो 250 ग्राम स्याम्पल लिइसकेपछि लिएको नमुनालाई सफा गरेर मसिनो हुने गरी काट्ने र 1 ग्रामको कार्यगत नमुना तयार गर्ने भनेको त्यसलाई चाहिँ के गर्ने, लिइसकेपछि सफा गर्ने र त्यसलाई चाहिँ चपिङ गर्ने, काट्ने होइन, मसिनो गरी काट्ने र फाइनल हाम्रो वर्किङ स्याम्पल भनेको कतिको हुन्छ त, हामीले सुरुमा चाहिँ समिटेड स्याम्पल भनेको 250 ग्रामको भयो। वर्किङ स्याम्पल भनेको अब जुन कतिमा काम गर्ने त भन्दाखेरि 1 ग्राममा काम गर्ने भनेर भन्छ। अब यसरी 1 ग्राममा चाहिँ हामीले लिइसकेपछि उक्त 1 ग्राम नमुनालाई दुईवटा टेस्ट ट्युबमा राख्ने र टेस्ट ट्युब एमा अर्गानोफोस्फोरस होइन, जसलाई मैले यहाँ ओपी लेखेको छु, त्यस्तै गरी टेस्ट ट्युब बीमा चाहिँ कार्बामेट्स होइन, परीक्षणको लागि चाहिँ एक्सट्र्याक्सन सोल्युसनको रूपमा 95%को चाहिँ इथानोल एड गर्ने भनेको जुन हामीले 1 ग्राम जुन चपिङ स्याम्पल लिएको छौँ त्यो स्याम्पललाई चाहिँ हामीले अब के गर्छौँ त दुईवटा टेस्ट ट्युबमा राख्ने हो, टेस्ट ट्युब ए र टेस्ट ट्युब बीमा राख्ने। टेस्ट ट्युब ए भनेको अर्गानोफोस्फोरस मापनको लागि, टेस्ट ट्युब बी भनेको कार्बामेट्स ग्रुप अफ पेस्टिसाइड चाहिँ मापनको लागि दुईवटामा हामीले 1-1 ग्राम राख्छौँ। त्यसपछि अब त्यो नमुनाबाट हामीले के गर्छौँ त निस्सारण सोल्युसन भनेको जसलाई हामीले एक्सट्र्याक्सन सोल्युसन भन्छौँ, एक्सट्र्याक्सन सोल्युसनको रूपमा चाहिँ हामीले 95%को इथानोल के गर्छौँ त ए र बी टेस्ट ट्युबमा चाहिँ एड गर्छौँ। अब एड गर्दाखेरि कति कति एड गर्ने भन्दा अर्गानोफोस्फोरस राखिएको जुन ए भन्ने टेस्ट ट्युबमा तपाईँले 2 ml ethanol हाल्नुहुन्छ, कार्बामेट्स राखिएको बी भन्ने टेस्ट ट्युबमा चाहिँ कार्बामेट्स मापनको लागि राखिएको बी भन्ने टेस्ट ट्युबमा चाहिँ तपाईँले 1 ml चाहिँ इथानोल हाल्नुहुन्छ। यो भनेको एक्सट्र्याक्सन सोल्युसन है। त्यसले के गर्छ भन्दा हामीलाई चाहिने चिजलाई के गर्छ त एक्सट्र्याक्सन सोल्युसनले एक्सट्र्याक्ट गरेर निकालिदिन्छ। त्यसपछि हामीले 100 म्युएल जति चाहिँ हामीले ब्रोमिन राखिन्छ अर्गानोफोस्फोरस को टेस्ट ट्युबमा, अर्गानोफोस्फोरस जाँच गर्ने टेस्ट ट्युबमा। त्यसपछि यसलाई चाहिँ केही समय हल्लाउने अनि त्यसपछि 3 मिनटसम्म के गर्ने त रेस्टमा छोडिदिने। यति भएपछि हाम्रो के भयो त एक्सट्र्याक्सन स्याम्पल हाम्रो रेडी भयो है। यसलाई हामीले के भन्छौँ एक्सट्र्याक्सन स्याम्पल भनेर भन्छौँ। एक्सट्र्याक्सन स्याम्पल भनेको हामीलाई चाहिएको चिज के गर्यौँ त भन्दा एक्सट्र्याक्ट गरेर निकाल्यौँ। अब यो फर्दर एनालाइसिसको लागि रेडी छ भन्ने बुझिन्छ। त्यसै गरी कार्बामेट्स एनालाइसिसको लागि हामीले के गर्यौँ त एक्सट्र्याक्सन सोल्युसनको रूपमा हामीले इथानोललाई 1 ml add गऱ्यौँ, त्यसलाई केही समय हल्लाउने होइन, चेक गर्ने, त्यसपछि त्यसलाई के गर्ने त्यसलाई पनि 3 मिनटको लागि चाहिँ छोडिदिने हो। यसरी यहाँ पनि के भयो त एक्सट्र्याक्सन स्याम्पल चाहिँ रेडी भयो। अब अब हामी के गर्छौँ भन्दा माथि पनि मैले भने रोकावट दर हामीले हेर्ने हो। अब रोकावट दर हेर्दाखेरि हामीले त्यहाँ प्रयोग गरिन्छ एसिएचई हो, एसिटाइल कोलिनेस्टरेज इन्जाइम। यो एसिएचई अब हामीले चाहिँ एनालाइसिस गर्दाखेरि यो एसिएचईको इफिसियन्सी हेर्नुपर्ने हुन्छ, अथवा हामीले युज गरिरहेको जुन स्पेक्ट्रोफोटोमेट्री जुन मसिन छ त्यो मसिनले राम्रोसँग काम गरेको छ कि छैन र एसिएचईले इफिसियन्टली काम गरेको छ कि छैन भनेर चाहिँ हामीले के गर्छौँ, स्ट्यान्डर्ड सोलुसन चाहिँ हामीले प्रिपेयर गर्छौँ। हो, त्यो स्ट्यान्डर्ड सोलुसन भनेको जसलाई हामीले नोन स्ट्यान्डर्ड सोलुसन भनेर भन्छौँ। स्ट्यान्डर्ड सोलुसन कस्तो छ भन्ने कुरा, के के एड गरिरहेछ भन्ने कुरा हामीलाई थाहा छ हो। त्यो स्ट्यान्डर्ड सोलुसन बनाउनुको लागि हामीले के के प्रयोग गर्छौँ त, 3 ml चाहिँ बफर लिन्छौँ र 20 म्युएल जति चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एसिटाइल कोलिनेस्टरेज, यो चाहिँ हामीले के गर्छौँ, अब नेचुरल्ली ह्युमन बडीमा त पाउँछ तर ह्युमन बडीबाट निकाल्न मिल्दैन होइन, निकाल्न सम्भव छैन। त्यही भएर हामी के गर्छौँ भन्दा यो चाहिँ माखाको मस्तिष्कबाट चाहिँ हामीले निकाल्छौँ हो। अब 3 ml चाहिँ हामीले के गर्यौँ, बफर लियौँ। त्यसपछि आएर बफर के को लागि लेख्छौँ त, बफर भनेको त्यहाँ चाहिँ हामीले त्यो जुन हाम्रो सोलुसनलाई चाहिँ न्युट्रलाइज गर्नको लागि हो, त्यसलाई एसिडिक पनि गराउनु हुँदैन र अल्कलाइन पनि गराउनु हुँदैन, त्यसलाई चाहिँ न्युट्रलाइज गर्नको लागि 3 ml buffer र 20 म्युएल चाहिँ हामीले के गर्छौँ, एसिएचई लिन्छौँ। त्यसपछि यसमा चाहिँ 20 म्युएल चाहिँ हामीले इथानोल युज गर्छौँ। इथानोल भनेको माथि स्याम्पलमा पनि हामीले एक्सट्र्याक्सन सोलुसनको रूपमा युज गरेको छ, यहाँ पनि हामीले के गर्छौँ त, यहाँ त अब हाम्रो स्याम्पल त छैन, यहाँ स्याम्पल भनेकै के भयो त भन्दाखेरि नोन सोलुसन के भयो त, इथानोल भयो है। त्यही 95%को इथानोल चाहिँ हामीले यहाँ 20 म्युएल चाहिँ प्रयोग गर्छौँ। त्यसपछि आफ्टर 2 मिनट 30 सेकेन्ड भनेको 2 मिनट 30 सेकेन्डमा हामीले के गर्छौँ त भन्दाखेरि इथानोल एड गरेको 2 मिनट 30 सेकेन्डमा चाहिँ 100 म्युएल चाहिँ हामीले डिटिएनबी चाहिँ प्रयोग गर्छौँ है। डिटिएनबी भनेको यो एउटा नाइट्रोबेन्जिक एसिड हो। र अर्को भनेको चाहिँ फेरि अब 3 मिनटपछि, ठ्याक्कै 3 मिनटपछि चाहिँ जस्तै 2 मिनट 30 सेकेन्डमा चाहिँ 100 म्युएल चाहिँ डिटिएनबी नाइट्रोबेन्जिक एसिड चाहिँ हामीले त्यहाँ प्रयोग गऱ्यौँ। त्यसपछि आफ्टर 3 मिनट, 3 मिनट हुने बित्तिकै भनेको अब 2:30मा चाहिँ हामीले ऊ प्रयोग गरेको थियो डिटिएनबी। अब ठ्याक्कै 30 सेकेन्डपछि अथवा समग्रमा 3 मिनटपछि चाहिँ हामीले के गर्छौँ त फेरि एटिसिआई चाहिँ प्रयोग गर्छौँ है। अब यो एटिसिआई के हो, डिटिएनबी के हो भन्ने कुरा चाहिँ मैले यहाँ तलपट्टि मेन्सन गरेको छु, यसलाई हेर्नु होला तपाईँहरूले। जस्तै एसिएचई भनेको एसिटाइल कोलिनेस्टरेज इन्जाइम भइहाल्यो, एटिसिआई भनेको एसिटाइल थियोकोलिन आयोडिन भनेर भन्छ, एक किसिमको साल्ट हो। त्यसपछि डिटिएनबी भनेको चाहिँ 5,5 dithio bis 2 nitrobenzoic acid भनेर भन्छ। त्यसपछि अर्को भनेको चाहिँ फोस्फेट बफर सोलुसन भनेको न्युट्रलाइजको लागि, सोलुसनलाई न्युट्रलाइज गर्नको लागि बफर सोलुसन भइहाल्यो। अब यो हाम्रो कहाँदेखि पाउँछ त भन्दाखेरि needs to get from TARI only भनेको यो बाहिर कतै पनि पाइँदैन साथीहरू। अघि मैले भनिहालेँ टारी भनेको ताइवान एग्रिकल्चर रिसर्च इन्स्टिच्युट जुन छ ताइवानमा, यहीँदेखि नै यिनीहरूले नै के अरे यो डेभलप गरेको चाहिँ केमिकल्सहरू हो, यो बाहिर अरू ठाउँमा चाहिँ पाइँदैन। यसको अथेन्टिक सोर्स भनेको टारी ताइवान हो भनेर चाहिँ अब यो टारीले नै यो टेक्नोलोजी एसेम्बल गरेको भएर चाहिँ नेपालमा नै के गरेको छ भन्दाखेरि त्यही टारीले नै एसेम्बल गरेको तपाईँको चाहिँ सफ्टवेयरसितको के छ, स्पेक्ट्रोफोटोमिटर छ, जुन चाहिँ हामीले नेपालमा प्रयोग गरिरहेको छ। र अर्को छ अदर केमिकल्स भनेको इथानोल। अब हामीले स्याम्पलमा पनि युज गऱ्यौँ, एक्सट्र्याक्सन सोल्युसनको रूपमा पनि इथानोल युज गऱ्यौँ। र अर्को ब्रोमिन वाटर भन्ने छ। यो ब्रोमिनलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जुन हाम्रो चाहिँ यो अर्गानोफोस्फोरस समूहको पेस्टिसाइड जुन टेस्ट ट्युब ए भनेको थिएँ हो, यो टेस्ट ट्युब एमा चाहिँ हामीले के गर्छौँ भन्दा ब्रोमिन युज गर्छौँ, जुन चाहिँ अर्गानोफोस्फोरसको लागि मात्र एक्स्ट्रा युज हुने, यो भनेको एक्स्ट्रा केमिकल है, यो अर्गानोफोस्फोरसको लागि मात्र एक्स्ट्रा युज हुने भनेको चाहिँ ब्रोमिन हो, जुन चाहिँ हामीले 100 म्युएल चाहिँ ब्रोमिन युज गर्छौँ। तर यतातिर कार्बामेट टेस्टको लागि चाहिँ हामीले ब्रोमिन युज गर्दैनौँ, ओन्ली एक्सट्र्याक्सन सोल्युसनको रूपमा चाहिँ इथाइलिन युज गर्छौँ, अरू चाहिँ केही युज गर्दैनौँ है। अब स्याम्पल र स्ट्यान्डर्ड सोल्युसनमा के फरक हुन्छ त भन्दाखेरि अब स्ट्यान्डर्ड सोल्युसन अरू सबै जस्ताको जस्तै हुन्छ। अब यो स्ट्यान्डर्ड सोल्युसन र स्याम्पलमा फरक के छ त भन्दा स्याम्पलमा चाहिँ हामीले यो 20 म्युएल इथानोलको ठाउँमा हामीले के गर्छौँ त यहाँ चाहिँ हामीले के गर्छौँ, हामीले स्याम्पल जुन एक्सट्र्याक्सन सोल्युसनसितको जुन स्याम्पल थियो रेडी भएको स्याम्पल, यो स्याम्पललाई चाहिँ के गर्छौँ भन्दा इथानोलको ठाउँमा यो स्याम्पल राख्छौँ, अरू सबै के हुन्छ त बफर, एसिएचई, त्यस पछाडि डिटिएनबी अनि एटिसिआई। हामीलाई चाहिने भनेको यही हो, एउटा स्याम्पल हुने नै भयो, त्यसपछि एसिएचई र बफर हुने भयो, त्यसपछि आएर डिटिएनबी नाइट्रोबेन्जोइड एसिड र अर्को भनेको एटिसिआई भनेको यो भनेको के भयो त एसिटाइल थियोकोलिन आयोडिन भनेर चाहिँ भन्छ है। अब यो एटिसिआई र डिटिएनबी के को लागि प्रयोग गर्छ भन्दा यो भनेको एउटा यो सर्फ्याक्टेन्ट एजेन्ट हो भने अर्को भनेको के हो त? कलरिङ एजेन्ट भनेर चाहिँ भन्छ है। किन भन्दा हामीलाई चाहिँ त्यहाँ पछि डिटेक्सनमा चाहिँ कलरले डिटेक्ट गर्नुपर्छ, त्यही भएर यो सर्फ्याक्टेन्ट एजेन्ट र हाम्रो चाहिँ कलरिङ एजेन्टको रूपमा चाहिँ डिटिएनबी र एटिसिआईलाई चाहिँ प्रयोग गरेको हुन्छ। यो एडिसनल दुईवटा चाहिँ केमिकल हो अथवा रिएजेन्ट हो भनेर बुझ्नु होला। अब अर्गानोफोस्फोरसमा एक्स्ट्रा भनेको ब्रोमिन युज गर्दो रहेछ, कार्बामेट्समा चाहिँ हामीले ब्रोमिन चाहिँ युज गर्दैनौँ है त। अब यो भयो साथीहरू हाम्रो प्रक्रिया। अब यसरी हामीले स्ट्यान्डर्ड सोल्युसन बनाउँछौँ। स्ट्यान्डर्ड सोल्युसन र स्याम्पलमा फरक के छ? स्याम्पलमा हाम्रो एक्सट्र्याक्सन सोल्युसन आउने भयो स्याम्पलको। स्ट्यान्डर्ड सोल्युसनमा हामीले के गर्छौँ? स्ट्यान्डर्ड रिएजेन्टको रूपमा चाहिँ इथानोललाई चाहिँ लिन्छौँ, केमिकलको रूपमा इथानोललाई लिन्छौँ। अब यति गरेर रेडी भएको जुन हाम्रो अब एनालाइसिसको लागि रेडी स्याम्पल छ, त्यो स्याम्पललाई चाहिँ हामीले के गर्छौँ त? क्युबेटमा राख्छौँ। क्युबेटमा राखिसकेपछि हामीले स्पेक्ट्रोफोटोमिटरमा चाहिँ इन्सर्ट गर्छौँ। अब हामीलाई यहाँसम्म प्रक्रिया प्रोसेस थाहा भयो अनि यहाँ युज हुने केमिकलहरू थाहा भयो है। अब यो तपाईँले प्रोसेसहरू चाहिँ पुरै कण्ठ गरेर बस्नु पर्दैन साथीहरू है। यसलाई तपाईँले के हुन्छ भन्दा ल्याबमा एउटा ल्याबोरेटरी म्यानुअल हुन्छ अथवा स्ट्यान्डर्ड अपरेसन तपाईँको प्रोसिड्योर हुन्छ, त्यो प्रोसिड्योर हेर्दै गर्ने हो। त्यही भएर हामीले के कति हाल्ने भनेर याद गरिराख्नु पर्दैन, तर प्रक्रिया चाहिँ बुझ्नुपर्छ कि कसरी गर्दो रहेछ भनेर है त। अब यति जानिसकेपछि यसको क्यालकुलेसन भनेको हामीले हेर्ने भनेको इनहिबिसन पर्सेन्टेज हो। यो म्यानुअलली हामीले क्यालकुलेसन चाहिँ निकालिराख्नु पर्दैन, किन भन्दाखेरि यदि म्यानुअलली निकाल्नु पऱ्यो भने हामीले के गर्छौँ? Absorbance change in normal, absorbance change in sample भनेको यो नर्मल भनेको चाहिँ यो स्ट्यान्डर्डको है, मैले यहाँ एसटी लेखेँ, स्ट्यान्डर्ड, यतातिरको चाहिँ स्याम्पल। अब स्ट्यान्डर्डमा भएको चाहिँ एब्जर्बेन्सको चेन्ज र चेन्जबाट स्याम्पलमा भएको एब्जर्बेन्सको चेन्ज चाहिँ हामीले घटाएर अनि फाइनल्ली फेरि एब्जर्बेन्समा भएको चेन्जलाई चाहिँ हामीले के गर्ने त? नर्मलमा भएको एब्जर्बेन्स चेन्ज अथवा स्ट्यान्डर्डमा भएको एब्जर्बेन्स चेन्जलाई भाग गर्ने र इन्टु 100 गरेर जति पर्सेन्ट आउँछ त्यसलाई हामीले के भन्छौँ? इनहिबिसन पर्सेन्टेज भन्छौँ। यो इनहिबिसन पर्सेन्टेज के को भनेर भन्ने भने चाहिँ यो चाहिँ हाम्रो एसिएचईको चाहिँ इनहिबिसन पर्सेन्टेज हो भनेर चाहिँ बुझ्नु होला है त। अब यसरी हामीले यो क्यालकुलेसन म्यानुअली गर्दा पनि हुन्छ, तर के हुन्छ भन्दाखेरि टारीले नै एसेम्बल गरेको सफ्टवेयरसितको हामीसँग स्पेक्ट्रोफोटोमिटर हुन्छ। हामीले चाहिँ जुन रेडी भएको चाहिँ स्याम्पललाई हामीले स्पेक्ट्रोफोटोमिटरमा इन्सर्ट गर्ने बित्तिकै स्पेक्ट्रोफोटोमिटरले सिधै के देखाइदिन्छ त? एसिएचई इनहिबिसन चाहिँ देखाइदिन्छ। किन देखाइदिन्छ भन्दा एसिएचई हामीले अलरेडी के गरिरहेको हुन्छौँ त? स्ट्यान्डर्डमा पनि युज गरेको हुन्छ र हाम्रो वर्किङ स्याम्पलमा पनि जुन एक्सट्र्याक्सन सोल्युसनमा हामीले के गरिरहेको हुन्छ त? युज गरिरहेको हुन्छ है। यसरी चाहिँ हामीले के गर्छौँ भन्दा यसरी म्यानुअली क्यालकुलेसन गर्नु पर्दैन, स्पेक्ट्रोफोटोमिटरले सिधै देखाइदिने गर्छ। अब स्पेक्ट्रोफोटोमिटर कस्तो हुन्छ, यसले कसरी काम गर्छ, यसको वर्किङ प्रिन्सिपल के हो भन्ने कुरा बुझ्ने बित्तिकै हामीले एसिएचई इनहिबिसन पर्सेन्टेजको बारेमा चाहिँ बुझ्छौँ। जस्तै आरबिपिआरमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा RBPR doesn't calculate amount of pesticide। जस्तै यसले पेस्टिसाइड अथवा विषादीको अमाउन्ट, विषादीको मात्रा नाप्ने होइन है। Neither it gives type of pesticide भनेको तपाईँहरूले के बुझ्नुपर्ने छ भन्दा आरबिपिआरले विषादी कति मात्रामा छ भनेर मात्रा पनि देखाउँदैन र आरबिपिआरले चाहिँ यो कस्तो प्रकारको विषादी हो भन्ने कुरा त्यो मेसिनलाई हामीलाई थाहा हुँदैन, मेसिनले हामीलाई त्यो थाहा हुँदैन। हामीले जान्ने भनेको के हो भन्दाखेरि त्यहाँ विषादीको अवशेष चाहिँ खतरा उन्मुख छ कि अथवा खतरायुक्त छ अथवा त्यो खाद्य पदार्थलाई हामीले डिस्पोज गर्नुपर्ने हो कि होइन भन्ने कुराको मात्र यसले जानकारी दिने हो साथीहरू है, अथवा सुरक्षित छ कि छैन भन्ने जानकारी दिने हो। यसले विषादीको एक्ज्याक्ट यति मात्रामा छ भन्ने जानकारी दिने होइन। त्यही भएर अहिले मैले लास्टमा एउटा प्रश्न पनि राख्छु, तपाईँहरूले यसलाई चाहिँ पुरै भिडियो हेरिसकेपछि कमेन्टमा चाहिँ रिप्लाई गर्नुहोला। RBPR is purely based on enzymatic reaction in toxicological sense भनेको यो चाहिँ टक्सिकोलोजिकल सेन्सको आधारमा चाहिँ यसले एउटा इन्जाइमेटिक रियाक्सन सो गर्ने मात्र हो, अरू यसमा केही पनि हुँदैन है। It gives only inhibition percentage from which the result is withdrawn. Below 35% is edible। अब यो 35%भन्दा तल चाहिँ हाम्रो इनहिबिसन पर्सेन्टेज रोकआउट दर आयो भने चाहिँ जुन एसिएचईको रोकआउट दर छ त्यो भनेको हाम्रो 35%भन्दा तल गयो भने इडेबल, 35देखि 45 छ भने need to be quarantine for 4 to 5 days, 4देखि 5 दिनसम्म क्वारेन्टिनमा राख्ने र फेरि तपाईँको आरबिपिआर एनालाइसिस गरिसकेपछि विषादीको मात्रा 35%भन्दा कम छ अथवा अवशेष चाहिँ 35%भन्दा कम देखायो भने बल्ल त्यसलाई चाहिँ खानको लागि प्रयोग गर्ने। र यदि 45%भन्दा चाहिँ माथि तपाईँको विषादीको रोकआउट के अरे एसिएचईको रोकआउट दर छ भने त्यो भनेको non eatable in toxicological sense भनेर चाहिँ भन्छ है त। अब स्पेक्ट्रोफोटोमिटर भनेको के हो भन्ने बुझौँ। स्पेक्ट्रोफोटोमिटर भनेको सबैभन्दा पहिला चाहिँ स्पेक्ट्रो भनेको स्पेक्ट्रम भनेर भन्छौँ, लाइटको स्पेक्ट्रम भनेर हामीले बुझ्छौँ। यो भनेको चाहिँ कन्टिन्युसली भेराइङ वेभलेन्थ भनेको हाम्रो लाइटको चाहिँ डिफ्रेन्ट वेभलेन्थको चाहिँ लाइटहरू हुन्छ, जसमा पनि हाम्रो कन्टिन्युसली भेराइङ वेभलेन्थ भनेको जस्तै प्रायः जसो चाहिँ हाम्रो स्पेक्ट्रोफोटोमिटरको कतिको चाहिँ कन्टिन्युस भेराइङ हुन्छ भन्दाखेरि 400देखि 700 नानोमिटर है। मैले यतातिर रफ गरेँ, 400देखि 700 नानोमिटरको वेभलेन्थको भनेको एउटा हेर्नु त 400देखि 700 भनेको एउटा कन्टिन्युस वेभलेन्थको चाहिँ लाइट त्यहाँ हामीसँग छ, जसलाई हामीले स्पेक्ट्रो भनेर भन्छौँ। त्यसपछि फोटो भनेको लाइट हो, सबैलाई थाहा छ। र अर्को मिटर भनेको के हो त? मेजर अथवा मापन भन्ने बुझिन्छ। स्पेक्ट्रोफोटोमिटरको अर्थ यही हो। हाम्रो कन्टिन्युस भेराइङ वेभलेन्थको लाइटले हामीले के गर्ने त? त्यसको एब्जर्बेन्स चाहिँ हेर्ने हो, अथवा कति चाहिँ पदार्थमा भएको मोलिक्युल्स अथवा एटमले सोस्यो र कति चाहिँ ट्रान्समिट गर्यो भनेर चाहिँ हामीले हेर्छौँ। त्यसलाई हामीले के भन्छौँ त भन्दा स्पेक्ट्रोफोटोमिटर भनेर भन्छौँ। अब यसले चाहिँ काम गर्ने कसरी हो भन्दा three ways of sample interaction भनेको हामीले जुन इन्सर्ट गरेको स्याम्पल छ, नमुना छ, यसले चाहिँ तिनवटा कुरासँग चाहिँ इन्टरेक्ट गर्छ। जस्तै पहिलो भनेको एब्जर्ब the energy, जस्तै हामीले एड गरेको इन्सर्ट गरेको स्याम्पलमा एटम छ, मोलिकुल्स छ होइन, त्यो मोलिकुल्सले के गर्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट वेभलेन्थको लाइटहरूलाई, लाइट एनर्जीलाई चाहिँ के गर्छ? एब्जर्ब गर्छ अथवा इमिट गर्छ होइन। हो, यसरी चाहिँ पहिलो भनेको एब्जर्ब the energy, दोस्रो भनेको रिफ्लेक्ट the energy र तेस्रो भनेको ट्रान्समिट है त, ट्रान्समिट the energy. यसरी एब्जर्प्सन, रिफ्लेक्सन र ट्रान्समिसन यो तिनवटा कुरासँग चाहिँ इन्टरेक्ट गरिसकेपछि स्पेक्ट्रोफोटोमिटरले हामीलाई के दिन्छ त? हाम्रो एसिएचईको ब्रेकेज पर्सेन्टेज चाहिँ सिधै के गरिदिन्छ? इन्टरप्रेटेड गरिदिन्छ। त्यो चाहिँ हामीले लिन्छौँ। जस्तै यहाँ तपाईँहरूले चाहिँ एउटा फिगर देख्नुभएको छ। यो फिगरमा चाहिँ सजिलै हामीले के बुझ्न सकिन्छ भन्दा जस्तै सपोज कि हाम्रो यो बिकरमा भएको हाम्रो स्याम्पल हो, ठिक छ। अब हामीले के गर्छौँ भन्दाखेरि एउटा स्पेसिफिक वेभलेन्थको लाइट चाहिँ हामीले यहाँनिर पास गर्छौँ। ल मानिलिउँ कि 450 नानोमिटरको लाइट चाहिँ मैले यहाँदेखि के गरेँ? पास गराएँ। स्पेक्ट्रोफोटोमिटरमा हुने यही हो है त। यसरी पास गराइसकेपछि अब हाम्रो स्याम्पलमा चाहिँ, यो हाम्रो स्याम्पल हो भने यदि यो स्याम्पलमा चाहिँ मानौ कि पेस्टिसाइड अथवा विषादीको अवशेष बढी छ भने के हुन्छ त भन्दाखेरि त्यसले यहाँदेखि आएको जुन लाइट छ यसलाई के गरिदिन्छ भन्दाखेरि जति धेरै कन्सन्ट्रेसन यसको बढी छ त्यति नै के गरिदिन्छ? एब्जर्ब गरिदिन्छ। जति विषादीको कन्सन्ट्रेसन चाहिँ यहाँ कम छ त्यति नै बढी यहाँदेखि इमिट गरिदिन्छ। भन्नुको अर्थ मानिलिउँ कि तपाईँको यहाँनिर विषादीको मात्रा एकदमै बढी छ भने यहाँनिर के हुने भयो त? यो ट्रान्समिटेन्ट जुन लाइट हुन्छ यो चाहिँ थोरै हुने भयो है त। अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरि greater the concentration of pesticide in the sample भनेको स्याम्पलमा चाहिँ हाम्रो जति पेस्टिसाइडको मात्रा बढी छ, जति पेस्टिसाइडको मात्रा बढी छ यतातिर के हुन्छ त भन्दाखेरि यहाँ ट्रान्समिटेड लाइटको के मात्रा के हुन्छ? कम हुन्छ। अब जति चाहिँ यतातिर विषादीको कन्सन्ट्रेसन चाहिँ कम छ त्यति नै ट्रान्समिटेड लाइट के हुन्छ त? यहाँ इमिट भएको लाइट चाहिँ के हुन्छ त? बढी हुन्छ। हो, यसरी हामीले के गर्छौँ भन्दाखेरि यहाँको एब्जर्बेन्स, मैले यहाँ एबिएस भनेर लेखेँ, हो यो एब्जर्बेन्स र यसको चाहिँ ट्रान्समिटेन्स टिएमएस भनेर लेखेँ, ट्रान्समिटेन्स है त। यो एब्जर्बेन्स र ट्रान्समिटेन्सको आधारमा चाहिँ हामीले कति मात्रामा विषादी छ भनेर यसको एसिएचईको इन्हाबिसन पर्सेन्टेज चाहिँ हामीले हेरिन्छ। अथवा सामान्य हिसाबमा बुझ्दाखेरि चाहिँ यहाँ तपाईँको विषादी बढी छ भने एसिएचई के हुन्छ भन्दाखेरि एसिएचई बढी रोकिन्छ होइन, एसिएचईको रोकावट दर बढी हुन्छ। यदि यहाँ विषादीको मात्रा कम छ भने एसिएचईको रोकावट दर पनि के हुन्छ? कम हुन्छ। यसरी हामीले एउटा सोर्सबाट निक्लिएको लाइटलाई हामीले के गर्छौँ त भन्दाखेरि स्पेसिफिक वेभलेन्थको लाइटलाई हामी के गर्छौँ? स्याम्पलबाट पास गराउँछौँ। अनि स्याम्पलबाट पास गराइसकेपछि अब त्यहाँ एब्जर्बेन्स र इमिटेन्सको चाहिँ दुईवटा फेनोमेनाबाट डिटेक्टरले के गरिदिन्छ त भन्दाखेरि हाम्रो कम्प्युटरमा चाहिँ ठ्याक्क हामीलाई एब्जर्बेन्स कति अथवा सिधै हाम्रो चाहिँ एसिएचई इन्हाबिसन पर्सेन्टेज कति त भनेर हामीलाई चाहिँ कम्प्युटरमा देखाउँछ है। एसिएचई इन्हाबिसन पर्सेन्टेज कति त भनेर हामीलाई देखाउँछ। त्यही एकर्डिङ चाहिँ हामीले के गर्छौँ त? त्यो विषादी चाहिँ विषादीको अवशेष सुरक्षित छ कि छैन भनेर चाहिँ पत्ता लगाउँछौँ। यहाँ तपाईँहरूले यो नबुझ्नु होला कि कति मात्रामा विषादी छ भनेर यसले भन्दैन साथीहरू, यसले क्वान्टिटीको बारेमा पनि भन्दैन, कुन किसिमको विषादी हो भनेर पनि यसले भन्दैन। यसले भन्ने के हो त भन्दाखेरि यसले भन्ने जस्ट ओन्ली विषादी सुरक्षित मात्रामा छ कि छैन भनेर भन्ने मात्र हो है। यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि आएर अब हाम्रो लास्ट पोर्सन भनेको विषादी अवशेष द्रुत विश्लेषण परीक्षणको नतिजाको मापदण्ड हेरौँ। नतिजाको मापदण्डमा चाहिँ अब यो इनहिबिसन पर्सेन्टेजको बारेमा मैले 35 35देखि 45, 45भन्दा माथि भन्ने कुरा यो चाहिँ के को हो त भन्दाखेरि एसिएचईको हो भनेर बुझ्नु होला है। एसिएचईको चाहिँ हामीले माथि कुरा गरिसक्यौँ। अब अर्को भनेको दुईवटा पिवाई टेस्ट किट र डिटिसी भन्ने छ। पिवाई टेस्ट किट भनेको पाइरिथ्रोइड्स ग्रुप अफ पेस्टिसाइडको लागि, डिटिसी भनेको चाहिँ डिरेक्ट टु कन्ज्युमर भन्छ, डाइथियोकार्बोमेट्स ग्रुप अफ पेस्टिसाइडको लागि भनेर भन्छौँ। अब यसमा हामीले नतिजाको मापदण्ड कसरी हेर्छौँ भन्दा एसिएचईको त यहीँ भइहाल्यो है, इनहिबिसन पर्सेन्टेज 35, 35देखि 45, 45भन्दा माथि भन्ने भइहाल्यो। अब त्यसपछि पिवाईको हामीले कसरी हेर्छौँ भन्दा परीक्षण गरेको नमुना चाहिँ ब्ल्याङ्क नमुनाको रङसँग दुरुस्त मिल्न गएमा विषादी नभएको, ब्ल्याङ्क नमुनाभन्दा बढी गाढा निलो रङ भएमा चाहिँ वा निलोदेखि गाढा बैजनी रङ भएमा चाहिँ विषादी रहेको तर खान योग्य, अनि परीक्षण गरेको नमुनामा कुनै रङ नदेखेमा चाहिँ स्वास्थ्यको लागि हानिकारक र खानको लागि अयोग्य भनेर भन्छ है। यो कुरा बुझ्नु पर्यो। त्यसपछि डिटिसी टेटकिसमा चाहिँ परीक्षण गरेको नमुना ब्ल्याङ्क नमुना जस्तै कुनै रङ नदेखेमा वा परिवर्तन नभएमा विषादी नभएको र परीक्षण गरेको नमुना चाहिँ ब्ल्याङ्क नमुनाको तुलनामा गाढा निलोदेखि गाढा बैजनी भएमा चाहिँ के भएको त डिटिसी विषादी सुरक्षित तहमा रहेको र परीक्षण गरेको नमुना खैरो बैजनीदेखि हरियो रङ देखा परेमा विषादी अवशेष हानिकारक मात्रामा रहेको भन्ने छ। अब यो हामीलाई चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा साथीहरू, लुम्बिनी प्रदेश लोकसेवा आयोगले चाहिँ सहायक स्तर पाँचौँ तहमा चाहिँ यो सायद स्थानीय तहमा चाहिँ सोधेको प्रश्न हो। हामीलाई सोधेको के थियो भन्दाखेरि यो दुई नम्बरको अप्सन, दुई नम्बरको अप्सन भनेको ब्ल्याङ्क नमुनाभन्दा बढी गाढा निलो भएमा के हुने रहेछ त भन्दा विषादी रहेको तर खान योग्य भन्यो हो। अब यो डिटिसीमा पनि के भन्यो, परीक्षण गरेको नमुना चाहिँ ब्ल्याङ्क नमुनाको तुलनामा गाढा निलो भएमा अथवा गाढा बैजनी भएमा विषादी सुरक्षित तहमा रहेको भनेको खान योग्य, यसले पनि खान योग्य कुरा गर्यो, यसले पनि खान योग्य भनेको विषादीको सुरक्षित मात्राको कुरा गरिरहेछ हो। यो अप्सनसितको चाहिँ प्रश्न हामीलाई लुम्बिनी प्रदेश लोकसेवा आयोगले चाहिँ पाँचौँ तहमा स्थानीय तहमा सायद यो प्रश्न सोधिसकेको छ। त्यही भएर यो परीक्षणको मापदण्ड पनि साथीहरूले ख्याल गर्नुहोला है त। यसरी चाहिँ हामीले आरबिपिआरको बारेमा चाहिँ यति कुराहरू बुझ्दाखेरि लगभग हामीलाई इनफ हुन्छ साथीहरू है त। ल, आजको यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि तपाईँहरूले यो सामग्री राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। मैले यसै सामग्रीमा लास्टमा एउटा प्रश्न पनि तपाईँहरूलाई यहाँनिर राखिदिनेछु। यो प्रश्नको उत्तर चाहिँ सम्पूर्ण साथीहरूले कमेन्ट सेसनमा चाहिँ राख्नुहोला है त। ल, अब प्रश्न छ, आरबिपिआरबाट के पत्ता लगाइन्छ? अप्सन ए विषादीको मात्रा, अप्सन बी विषादीको प्रकार, अप्सन सी विषादीको अवशेष, अप्सन डी माथिका सबै। ल, यो प्रश्नको उत्तर साथीहरूले कमेन्ट सेक्सनमा राख्नुहोला र यो सामग्री मन पर्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you to you all, have a good time, bye bye.